बजारबाट हरियो तरकारी किनेर ल्याएर सिधै खाँदै हुनुहुन्छ, सावधान रहनुहोला। बुटवल बजारमा बेच्न राखिएको हरियो तरकारीमा अत्याधिक मात्रामा विषादी प्रयोग गरेको भेटिएको छ। बुटवल कृषि उपस्थोक बजार केन्द्रमा मर्चवारबाट ल्याइएको फुलकोपीमा अत्याधिक मात्रामा विषादी प्रयोग गरिएको भेटिएको हो।
यो हेर्नु भएन, हेरेर मात्रै पख्नु पख्नु एकछिन, चेक नगरी विषादी भेटिएछ, चेक नगरिकन नलैजानुहोस् है, अहिले नउठाउनलाई यो विषादी देखिएछ काउलीमा।
तपाईँ चेक नगरिकन नलैजानु है, विषादी भेट।
त्यसो भएर बुटवल उपमहानगरपालिकाको तर्फबाट हाम्रो टिम चाहिँ यहाँ आएको छ। हाम्रो ल्याब टेक्निसियनले बिहान परीक्षण गरेर सूचना गरेपछि हामी यहाँ आएका छौँ। आज काउलीको विषादी हेरेर मात्रै काउली बिक्री वितरण गर्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। पहिला उता हेर्छौँ, त्यसपछि यो टेस्ट गरेपछि मात्रै उठाउनु होला, चेक गरेपछि है।
फुलकोपीमा अर्गानो फस्फोरस समूहको विषादी 90.7723% भेटिएको छ। यो सिधै प्रयोग गरेमा तत्काल देखिने असर भनेको रिङ्गटा लाग्नु र बान्ता लाग्नु हो भने दीर्घकालीनमा क्यान्सर जस्तो भयानक रोग लाग्ने जोखिम हुने गर्दछ।
दीर्घकालीन असर भनेको जस्तो अब रिङ्गटा लाग्ने हैन, बान्ता हुन खोज्ने त्यस्तो त्यस्तो हुन्छ। अनि लङ टर्म भनेको अब पछि चाहिँ अब क्यान्सर पनि हुन सक्यो हैन। जस्तो तरकारीहरूको अलि अस्वाभाविक नेचर भयो भने, जस्तै आजको कुरामा चाहिँ काउलीहरू धेरै पहेँलो देखियो हैन, स्मेल पनि अब हामीले घरमा छुट्टै स्मेल आयो भने चाहिँ त्यसलाई चाहिँ अलि अस्वाभाविक स्मेल भयो, त्यसलाई चाहिँ अलि राम्रोसँग धोएर खानु पर्यो, केही दिन स्टोर गरेर खानु पर्यो। त्यसलाई स्टोर गर्दा धुँदा पनि विषादीको अवशेष चाहिँ धेरै मात्रामा घट्ने गर्छ। सबैमा चाहिँ यो नहुन सक्छ हैन, कुनै कुनै कुराहरू जस्तो सागहरू काउलीहरू हामी स्मेल गर्दा चाहिँ अलि अस्वाभाविक स्मेल आउँछ त्यसमा चाहिँ। अनि जस्तै यो देखिसक्नुभयो अलि धेरै नै पहेँलो छ यो, यस्तोहरूमा चाहिँ ख्याल गर्नुपर्छ।
विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइ बुटवलले थोक बजारमा आउने तरकारी तथा फलफुलको नमुना सङ्कलन गरी परीक्षण गर्दै आएको छ। सोही क्रममा रूपन्देही जिल्लाकै मर्चवारबाट ल्याइएको 95 केजी फुलकोपीमा अर्गानो फस्फोरस समूहको विषादी 90.7723% भेटिएको प्रयोगशालाका नायब प्राविधिक सहायक राजीव भण्डारीले जानकारी दिनुभयो।
आज हामीले दैनिक हाम्रो आरबिपिआर ल्याबमा चाहिँ फलफुल तथा तरकारीहरूको स्याम्पल कलेक्ट गरेर चाहिँ हामी परीक्षण गर्छौँ। परीक्षण गर्ने क्रममा आज पनि काउलीमा अर्गानोफस्फेट समूहको विषादी को ट्रेस फेला परेको छ। काउलीमा अर्गानोफस्फेट समूहको विषादी 90.7723% रुकावट प्रतिशत भेटिया छ हैन। अब रुकावट प्रतिशत भनेको चाहिँ हाम्रो शरीरमा उत्पादन हुने इन्जाइमहरूलाई त्यसले रोक्ने, त्यसलाई चाहिँ हामी रुकावट प्रतिशत भन्छौँ। 90.7723% विषादी नै होइन, यो भनेको रुकावट प्रतिशत हो। यो एकदम अधिक हो। यो चाहिँ जस्तो हाम्रो एउटा मापदण्ड छ, 0देखि 35% चाहिँ हामी खाने योग्य हुन्छ, 35देखि 45सम्म चाहिँ हामी त्यस्तो भेटियो भने चाहिँ 4-5 दिन त्यसलाई क्वारेन्टाइन राखेर पुनः परीक्षण गर्छौँ। परीक्षण गरेपछि रिपोर्ट राम्रो आयो भने चाहिँ फेरि बेच्न लगाउँछौँ उहाँहरूलाई, उपभोग योग्य हुन्छ त्यो। 45देखि माथि आयो भने चाहिँ यसलाई हामी स्वतः विसर्जन नै गर्नुपर्छ। यसलाई स्थानीय उत्पादन भएको मर्चवारी गाउँपालिकाको मर्चवारमा उत्पादन भएको 108 केजी आएको थियो, त्यहाँ चाहिँ पसलमा बिक्री वितरणको लागि 13 केजी बिक्री भइसकेको थियो, 95 केजी चाहिँ अहिले हामी डिस्पोज गरिसक्यौँ।
थोक बजारमा अत्याधिक मात्रामा विषादीयुक्त फुलकोपी भेटिएपछि बुटवल उपमहानगरपालिकाका उपमेयर सावित्रा देवी अर्याल पनि लगत्तै अनुगमनमा पुग्नु भएको थियो।
जति विषादी भेटिएको काउली थियो, मर्चवारमा उत्पादन भएको काउली, त्यो काउलीलाई अहिले हामी यति बेला बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 1 को, वार्ड नम्बर 11 को जुन डम्पिङ साइट छ त्यहाँ आएर धन्नै धन्नै 90 केजी 95 केजी चाहिँ हामी यहाँ खाल्टोमा गाडेका छौँ भने अरू केरा, स्याउ, त्यसपछि गएर हामीले अन्य चिजहरू पनि त्यहाँ स्ट्रबेरी, यी चिजहरूको चेक जाँच गर्नका लागि त्यहाँ फेरि ल्याबमा छोडेर हामी यो काउलीलाई डिस्पोज गर्नका लागि आएका छौँ। मैले अघि पनि अनुरोध गरेको छु, प्रत्यक्ष प्रसारणै गरेको छु अघि पनि, अहिले पनि यहाँबाट मैले के भन्न चाहन्छु, सबै बुटवलवासीमा भने सतर्क भएर विषादी छ कि छैन त्यो कुरा हेरेर आफूले चाहिँ प्रयोग गर्ने तरकारीहरू प्रयोग गरिदिनु होला, फलफुलहरू प्रयोग गरिदिनु होला। सबै नगरवासीहरू स्वस्थ हुनुपर्छ भन्ने मान्यता राखेर यति बेलाको यो चर्को घाममा हामी अनुगमन गरेका छौँ र त्यो काउलीलाई डिस्पोज गर्नका लागि यहाँ उपस्थित भएका छौँ। सबैप्रति यही हार्दिक अनुरोध गर्न चाहन्छु।
विषादीले भरिएको 95 केजी फुलकोपीलाई डम्पिङ साइटमा लगेर खाल्टो खनेर नष्ट गरिएको छ। केही दिन अघि पनि चितवनबाट ल्याइएको 120 केजी हरियो बोडीमा अर्गानिक फस्फोरस समूहको विषादी 97.067% भेटिएपछि नष्ट गरिएको थियो।
विषादीको मात्रा 0देखि 35% भएमा सफा पानीले धोएर उपभोगका लागि योग्य हुने विज्ञको भनाइ छ। 35देखि 45% सम्म 4-5 दिन क्वारेन्टिन गरी पुनः परीक्षण गरेर खानको लागि योग्य हुन्छ भने त्योभन्दा माथि विषादीको मात्रा भेटिए नष्ट गरिनुपर्ने हुन्छ।
जस्तो उत्पादन गरेपछि यहाँ विसर्जन गर्दा सबै घाटा जति हजुरहरूलाई नै हो। हजुरहरूले चाहिँ जस्तो विषादीहरूको गलत प्रयोग गर्नु भएन। जस्तो विषादीहरूको लेभल हुन्छ रेड, येल्लो, ब्लू, ग्रिन। अब कुन चाहिँ विषादी हजुरले प्रयोग गर्दै हुनुहुन्छ त्यसको त्यो विषादी राखिसकेपछि चाहिँ त्यसको वेटिङ पिरियड हुन्छ, वेटिङ पिरियडसम्म कुर्नु पर्यो। जस्तै 7देखि 8 दिन वेटिङ पिरियड भएका हुन्छन्, कुनै 28 दिन भएका हुन्छन्, कुनै 2-3 दिन भएका हुन्छन्। अनि डोजेजहरू पनि एकदम मिलाएर हाल्नु पर्यो। त यस्तो विषादी कुन युज गर्नुभएको त्यही अनुसार, जस्तो रातो भने चाहिँ एकदम डेन्जरै हुन्छ, त्यो रातो कुनै 14-15 दिनको हुन्छ, कुनै 28-30 दिनको हुन्छ। वेटिङ पिरियड हुन्छ, यति दिन भन्ने हुन्छ, त्यति दिन राख्नै पर्यो, पर्खिनै पर्यो त्यसलाई चाहिँ। क्लोरोपाइरिफस समूह, क्लोरोपाइरिफस भन्ने विषादी हुन्छ, त्यसको चाहिँ 28देखि 30 दिन त्यसलाई कुर्नै पर्ने हुन्छ। अब क्लोरोपाइरिफस पनि अर्गानोफस्फेट समूहमै पर्यो, त्यसले गर्दा चाहिँ त्यसको वेटिङ पिरियड लामो हुन्छ, त्यतिन्जेल कुर्नु पर्यो।